मात्र जौबारीमा 31 जनाको एन्टिजेन टेस्ट सकिएको छ र यो रिजल्ट आउन बाँकी छ। तपाईँहरू अब एकैछिनपछि रिजल्ट आउँछ। अहिले जौबारी भन्सारमा आज हाम्रो वडाले राखिएको यो कार्यक्रम जौबारीमा धेरै सङ्क्रमितहरू देखिएपछि आज पाँचौँ चरणमा हामीले भन्सारमा एन्टिजेन टेस्ट कार्यक्रम भर्खरै सकिएको छ। यसको रिजल्ट आउन बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ, मलाई जति पनि चिन्नुहुने साथीहरू हुनुहुन्छ, देश विदेशमा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ, मेरो फेसबुक यो लाइभ हेरिरहनु भएको छ भने हेर्नुहोला र थप सल्लाह सुझावको अपेक्षा पनि गर्दछु।
पुष्टि भए आइसोलेसन लानुपर्छ है। कोरोनाको डर छ हे, जताततै कोरोनाको डर छ। लापरवाही नगरौँ, सचेत हुनुपर्छ। लापरवाही नगरौँ, सचेत हुनुपर्छ। अनिवार्य मास्क लगाऔँ, सुरक्षाको नीति रोजौँ है।
उपचार रोकथाम, नियन्त्रणको बाटो खोजौँ है।
अनिवार्य मास्क लगाऔँ, सुरक्षाको नीति रोजौँ है।
उपचार रोकथाम, नियन्त्रणको बाटो खोजौँ है।
आत्मबल बढाई सबले रोगसँग लडौँ हजुर। सावधानी अपनाएर सबै अघि बढौँ हजुर। कोरोनाको डर छ हे, जताततै कोरोनाको डर छ। लापरवाही नगरौँ, सचेत हुनुपर्छ। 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 भौतिक दूरी कायम गरौँ, भिडभाड भेला नगरौँ।
संक्रमितलाई सहयोग गरौँ, कसैलाई हेला नगरौँ।
भौतिक दूरी कायम गरौँ, भिडभाड भेला नगरौँ।
संक्रमितलाई सहयोग गरौँ, कसैलाई हेला नगरौँ।
रोजगारी नि बन्द भयो, गाउँ फर्किनु भन्छ सहारा। कति खप्नु भोक र प्यासमा, कोरोनाको यस्तो कहर। कोरोनाको डर छ हे, जताततै कोरोनाको डर छ। लापरवाही नगरौँ, सचेत हुनुपर्छ।